हाई साथी हो, हामीले चाहिँ कस्तो हुन्छ भनेर चाहिँ गोरुको के अरे मासु लिएर अनि सुकुटी बनाएर हेरेको, तर राम्रै हुँदो रहेछ। हिजो बनाएको र पनि एकदम के पर्फेक्ट भएको छ कि भर्खरै के अरे खानाको लागि एक वान नाइटमा यस्तो हुँदो रहेछ, दामी। अनि मेरो यहाँ हस्बेन्डजीले पकाउँदै हुनुहुन्छ।
सुकुटी।
सुकुटी very yummy, looks very yummy.
अब टक्क यो बनाएपछि कति नेपालबाट मगाउने होइन, यसै गरी हेरौँ त।
ल साथीहरू, भरे के अरे खाएको पनि देखाउँछौँ ल।
खानेछौँ।
यम्मी। यो गोरुको है साथीहरू, गोरुको।
ल है साथी हो, अघिको सुकुटी दुईजनालाई। हामी चाहिँ रेडी छौँ। यता गेजाङ मेजाङ छ कै रस। ल है साथीहरू, हाम्रो सुकुटी खाना परिकारहरू पनि रेडी भयो, तयारीमा छौँ हामी। ए यता टक्क रम पनि छ है स्याउको। फेरि रम भनेर विश्वास गर्नु होला, जुस हो, यहाँ पढ्न सक्नुहुन्छ। अनि खाँदैन। ए यो रसबरी जामुन, यता सिङ्गडा पनि छ। ए हाम्रो यता नुडल्स पनि छ है साथी हो। अब हामी बिस्तारै सुरु गर्दैछौँ है त।
हेलो हाई साथी हो, अब हामी चाहिँ खान लागेको। खाना बस्नु बोल्नु।
नमस्ते सबैजनालाई।
दर्शन।
हामी चाहिँ सुकुटीको स्वादमा हेर्न सक्नुहुन्छ, अलिअलि बोस पनि मिसिएको छ।
अनि हरियो सागपात,
हरियो सागपात,
अनि बोडी र आलु,
आलु बोडी लङबिन। सुरु गर्दैछौँ है। ल।
ल साथी हो,
सुरु है।
First bite.
सुरु, first bite.
Cheers.
Cheers.
दामी।
मिठो।
खतरा मिठो।
पिरो पिरो होइन?
टक्क। यो चाहिँ हाम्रो लन्च हो है। यो चाहिँ हाम्रो लन्च साथी हो है। बोसो।
अनि के छ, के गर्दै हुनुहुन्छ, यसो हेर्नु होला भिडियो कस्तो लाग्छ। हामी सिक्दैछौँ, भरसक राम्रै देखाउने कोसिस गर्छौँ। अब हामीले अब त यताउता होइन, हाम्रो जे हो त्यही हो। जे जसो छ त्यस्तै देखाउँछौँ।
नेचुरल।
म चाहिँ दिनदिनै डेली भ्लग बनाउन चाहिँ सक्दिनँ साथी हो, भ्याउँदिनँ। अब किनभने म बिजी हुन्छु क्या, म ड्युटी जानुपर्छ, थकाइ लाग्छ।
भ्याएसम्म।
अनि भ्याएसम्म चाहिँ म के अरे दिनदिनै बनाउने कोसिस गर्छु, तर मलाई गाह्रो हुन्छ, थकाइ लाग्छ। But I will try by my best. हेर्नु।
सुकुटी सानो हो कि अलि ठिकै हो।
के पिस?
अँ।
ठिकै हो।
तपाईँहरू पनि बनाएर खानुहोस्।
गोरुको सुकुटी।
फ्रेस फ्रेस होइन, सुकुटी नै खानुपर्छ भन्ने होइन, जे छ त्यही खाने हो कि जे छ अभाइलेबल।
यहाँ चाहिँ भैँसी पाउँदैन है?
भैँसी पाउँछ भन्छ।
उता ओखाइ पाउँछ होला, ओखातिर।
त्यति मिठो चाहिँ अस्तिको चोटि मैले भैँसी पनि गरेको थिएँ, तर त्यति उ चाहिँ लागेन है।
टेस्टी? अँ। खासै टेस्टी चाहिँ थिएन।
देश गुणाको भेष, कपाल गुणाको केश भन्छन् मान्छेहरूले। अब त्यसरी नै चल्नुपर्छ अरे के, समय सान्दर्भिक।
होइन, यस्तो नेपालको भैँसी र यहाँको भैँसी फरक हुन्छ नि त।
जे पाउँछ त्यही खाने हो कि।
नेपालको चाहिँ कस्तो मिठो हुन्छ, यहाँको चाहिँ मिठै नहुने रहेछ साथीहरू। खासै टेस्टी नहुने क्या।
फरक फरक स्वाद होला मान्छे ऊ अनुसार, जस्तो पनि लाग्छ मलाई।
अब यहाँ त भैँसीलाई यस्तो दानहरू दिन्छ नि होइन?
होइन, अहिले त नेपालमा पनि दिन्छ।
होइन, अन्नहरू के।
नेपालमा पनि छ नि त।
उहाँ त प्रायः त अब घाँस खाएको हुन्छ नि त नेपालमा त।
यहाँभन्दा केही पर्सेन्ट बढी खानु हो। अहिले त धानै हाल्छ नि। हाम्रो चाहिँ नाइट ड्युटी, आज छुट्टी थियो, छिटै भोक लाग्यो अनि बिहानैमै। कति बज्यो? कति बज्यो फेरि हेर्नुपर्छ हौ।
9, 9, 9:30 भयो होला।
मोबाइल पनि खस्छ। 8 बजेछ।
हो र?
पिरो पिरो भएछ नि।
सुकुटी खानु त।
भयो।
हामीले त खासै पिरो नखाने भयो साथीहरू, एकदम गाह्रो हुन्छ क्या पिरो खान मन लाग्छ, खायो भने कानबाट धुवा उठ्छ क्या। मनपर्छ, खान सक्दैन, कति गाह्रो, बडा मुस्किल।
गाह्रो छ है।
बडा मुस्किल। पानी पिउने।
छ।
मेरो लास्ट भिडियो त्यो हामीले नुडल खाएकोमा क्या, त्यसमा नि पिरोले पुरा पसिना आएको थियो। हल्का पिरो खान पनि नसकिने क्या हामी चाहिँ। अब सरी, त्यो पिरो पहिलेदेखि नखाने भएर होला सायद।
त्यस्तो हो, तर पिरो, धेरै पिरो चाहिँ राम्रो पनि होइन खासमा।
अलिअलि त खानुपर्छ। अलिअलि चाहिँ खानुपर्छ।
तिमी नखाने यो?
हुँ?
यो?
अँ।
किन हौ?
पानी खाइरहेको छ।
चिसो चिसो मौसमलाई तातो बनाउँथे भन्ने गीतको याद आयो म। बाहिर मौसम चिसो चिसो जस्तो खालको छ क्या बिहान, यो मर्निङ भाइब्स चिसो चिसो टाइपको, फ्रेस फ्रेस पनि हुन्छ ड्युटीबाट निस्किँदा त।
भ्यायो साथीहरू।
म चाहिँ अलिकति छ है।
ओके, एक दिन चाहिँ च्यालेन्ज गर्ने ल।
च्यालेन्ज के गर्ने?
जे भए पनि, नुडल भए पनि, मोमो भए पनि।
ओके छ त।
अनि भात नै भए पनि। ल।
ओके छ त। ल, अब बन्द गरौँ ल। खाना खाइयो, तपाईँहरू पनि खानुहोस्। नेपालतिर त अहिले राति भएको छ होला।
भएको छैन।
हुन लाग्यो।
अहिले साँझ भयो।
कता कता रात पर्दैछ, त्यतातिरको लागि शुभरात्रि, गुड नाइट।
Good night,
अनि यतातिर चाहिँ जहाँ जहाँ उज्यालो छ त्यतातिर चाहिँ अब यता चाहिँ हामीतिर कतै दिउँसो होला, हामीतिर चाहिँ भर्खर बिहान हुँदैछ, हामीतिर गुड मर्निङ हुँदैछ।
good morning.
हामीले बिहानको लन्च पनि ल्याइसक्यौँ। सो
के कस्तो लाग्यो साथीहरू? अनि सुझाव सल्लाह दिनु होला।
कस्तो गर्दा भन्दै हाम्रो आजको यो भिडियो यहीँनिर समाप्त गर्न चाहन्छौँ।
हाम्रो जे हो त्यही हालेको।